स्वतन्त्र नागरिक समाजले भन्यो, अराजक गतिविधिमा हामी संलग्न छैनौं। नखु कारागारबाट भागेका कैदीले गरे श्रीमतीको हत्या। विपिन जोशीको आमा र बहिनीले भेटिन् प्रधानमन्त्री। एसिया पुग्यो नेपाली महिला क्रिकेट टोली। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। स्वतन्त्र नागरिक समाज धरानले तोडफोड, लुटपाट र आगजनी लगायतको घटनामा संलग्न नभएको बताएको छ। उक्त संस्थाले आइतबार पत्रकार सम्मेलन गर्दै संस्था र नेतृत्वमा रहेका व्यक्ति विरुद्ध राजनीतिक प्रतिशोध साधेर घटना गराउन उस्काएको आरोपबारे खण्डन गरेको छ। उक्त संस्थाका अध्यक्ष समीर तामाङले आफूहरू विरुद्ध उजुरी परेको तर अराजक गतिविधिमा संलग्न नभएको बताए। श्रमदानमा आउने व्यक्तिहरू भिडियो फुटेजमा देखिए पनि उनीहरू संस्थाको सदस्य नरहेको र कसैले पनि उक्त आपराधिक कार्य गर्न उस्काउने कार्य नगरेको उनले जिकिर गरे। नखु कारागारबाट भागेका कैदीले श्रीमतीको हत्या गरेका छन्। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 12 गागलका वर्ष 36 का सन्त बहादुर तामाङले आफ्नै श्रीमती 30 वर्षीय मनिषा घ्यावा तामाङको हत्या गरेको वडा अध्यक्ष जयराम केसीले जानकारी दिए। सन्त बहादुर जेन्जी आन्दोलनका क्रममा नखु कारागारबाट भागेका थिए। उनी जबरजस्ती करणीमा जेल परेका थिए। इलाका प्रहरी कार्यालय बनेपाको टोली घटनास्थलमा पुग्दै गरेको र थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिए। प्यालेस्टाइनी समूह हमासले बन्धक बनाएका महेन्द्र नगरका विपिन जोशीका आमा र बहिनीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। आइतबार सिंहदरबार पुगेर विपिनका आमा र बहिनीले रिहाईका लागि निरन्तर पहल गर्न प्रधानमन्त्रीसँग आग्रह गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटपछि विपिनका आमा पद्मा जोशीले यसअघिको सरकारले पहल गर्ने आश्वासन दिँदा पनि केही नतिजा नआएको अबको सरकारप्रति आशा राखेको बताइन्। त्यस्तै विपिनका बहिनी पुष्पा जोशीले अहिले प्रधानमन्त्री पदमा आमा नै रहेकाले आमाको पीडा बुझ्ने बताइन्। भेटमा प्रधानमन्त्रीले विपिन जोशीको रिहाईका लागि पहल गर्ने बताउनु भएको पुष्पाले जानकारी दिइन्। विपिन जोशी नेपालको नागरिक भएकाले नेपालमा सकुशल फिर्ता ल्याउन कुनै एकले मात्र नभई सबै मिलेर पहल गर्नुपर्ने उनले बताइन्। यसअघि शनिबार हमासको सशस्त्र समूह कासम ब्रिगेडले विपिन जोशी सहित 48 इजरायली बन्धकहरूको तस्बिर सार्वजनिक गरेको थियो। मलेसियासँग 5 T20 अन्तर्राष्ट्रिय खेल खेल्न तथा यसअघि हुने मलेसियन सुपर वुमेन सिरिजमा खेल्न नेपाली महिला क्रिकेट टोली मलेसिया पुगेको छ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार नेपाली टोली शनिबार दिउँसो नै मलेसिया प्रस्थान गरेको थियो। अहिले टोली मलेसिया पुगिसकेको एक सदस्यले जानकारी दिएका हुन्। महिला टोलीका लागि कुनै औपचारिक विदाई कार्यक्रम भने राखिएको थिएन। क्यानले शनिबार दिउँसो नै विज्ञप्ति जारी गरेर नेपाल र मलेसियाको महिला टोलीका बीचमा आगामी अक्टोबर 2 देखि 8 सम्म 5 खेलको T20I श्रृङ्खला हुने र त्यसअघि खेलाडीले सिरिजमा खेल्ने बारे जानकारी गराएको थियो। सेप्टेम्बर 24 देखि 30 तारिकसम्म हुने मलेसियन सुपर वुमेन सिरिजमा खेलाडीहरू सहभागी हुनेछन्। उक्त प्रतियोगितामा 14 खेलाडी फरक फरक 5 टोलीबाट खेलेर अनुभव बटुल्नेछन्। 14 सदस्य नेपालको टोली घोषणा हुँदा सीता राणा मगरले टोली पुनरागमन गरेकी छन् भने टिममा 5 परिवर्तन भएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।